यति बेला रासपाका सभापति रवि लामिछानेलाई खुसीको खबर आएको छ। जिल्ला अदालत पर्साबाट रवि लामिछानेलाई लगाइएको सङ्गठित अपराध कसुर फिर्ता लिन अनुमति दिएको छ। जिल्ला अदालत पर्साका न्यायाधीश मोहन सुवेदीले लामिछानेको माग अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएका हुन्। यसअघि जिल्ला अदालत कास्कीले पनि रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरको मुद्दा फिर्ता गर्न आदेश दिएको थियो भने यति बेला रवि लामिछानेलाई एमालेका काङ्ग्रेसका जति पनि व्यक्तिहरूले लाएको गुणको ऋणहरू धमाधम रवि लामिछानेले फिर्ता गर्दैछन्। काठमाडौँ जिल्ला अदालतले पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिने अनुमति दिएपछि जिल्ला अदालत पर्सा
त्यसैले के प्रश्न हुन्छ भने रवि लामिछानेलाई देश र जनताको माया छ, न पद चाहिएको छ, न पावर चाहिएको छ, न पैसा चाहिएको छ, न अधिकार चाहिएको छ। जे म जेल बस्न तयार छु, म सबै भोग्न तयार छु, तर सहकारीको पीडितले पैसा पाउनुपर्छ भनेका हो कि होइन?
हो त्यो त
अनि उनलाई केही कुराको अभाव छ?
छैन।
सबै कुरा गर्न सक्छ नि उनी, उनलाई कुनै टेन्सन छ?
तर एउटा सहकारीको ठगको ट्याग त लाग्यो नि माधव सर उहाँलाई।
छैन। त्यो त कसैले साधेको प्रतिशोध हो। सुन्नुहोस्, मैले तपाईँकै नजिकको पिपलको बोटमा बसेर शर्त गरेको थिएँ, अन्तिमसम्म रविको पक्षमा सहकारीको विषयमा त कुन कुन बुँदाबाट सुरु गर्नुहुन्छ त्यो विषयमा बोल्छु भनेर। र पटक पटक मैले बोल्दा बोल्दा यतिसम्म बोलेँ, रवि लामिछानेमाथिको प्रतिशोध यदि साँच्चै नै रवि लामिछानेलाई दोषी प्रमाणित गर्ने आधारसहित बोले नि, भयो त, अहिलेसम्म पाए त, रविका कमी कमजोरी भेटे त, किनकि थिएन अनि कहाँबाट भेट्ने, निर्दोष थिए।
पाएनन्, भेटेनन्,
प्रतिशोधले काहीँ न्याय किनबेच हुन्छ, छिडेको हुन्छ। यो कलिको अन्त्य युग हो। यो कलीमा जो पापाचार र दुराचार गर्नेहरूको अन्त्य यतिखेरै हुन्छ। जो अन्याय सहेर बस्नेहरूले उनीहरूले न्याय पाउँछन्। त्यो न्याय नै दिल्लीमा रविलाई वर्षाइएको फुल र रातो कार्पेट। हेर्नुहोस्, विश्वको शक्तिशाली देश, त्यो देशको सरकारले जुन खालको सम्मान गर्दै त्यहाँको रातो कार्पेट र त्यहाँको स्वागत भव्य थिएन।
झलझली। त्यो त बलिको बक्रा औँला गएर ढुङ्गामा हान्दैछन् रे त।
हो
तपाईँले पनि ढुङ्गामा हान्नु भयो के माधव सर?
त, जसले त्यस्ता हावाका कुराहरू छर्छन् नि उनीहरूलाई अब आउने स्थानीयमा त झन् जिरो बनाइन्छन् जनताले। किनकि
हेनमरले भन्नुभयो, सुन्नु भएन तपाईँले? द्वाकदिक्क बसे सुकुम्बासी उठाए यिनीहरूले, सबै कुरा उठाए, अहिले त घोटाला गर्न थाले, मन्त्रीहरू घोटाला भए, यिनीहरू त राजसभा त पुरै सकियो, अब त सकिन्छ नि, अर्को चलि त राजसभा भन्ने नाम निशानै रहँदैन भने त फेरि।
हिजो पूर्व सत्तामा पुगेर बसेका र पटक पटक सांसद मन्त्री भएका या त हिजो नेतृत्व गर्नेहरूको पछाडि लागेर नेता बनेकाहरूले त बालेन शाह नेतृत्वको या त रवि लामिछाने नेतृत्वको अहिलेका 275 सांसद मध्येका 182 सांसदलाई त यिनीहरूले एक शब्द पनि गाली गर्ने ठाउँ छैन। त्यस कारणले कि देश र जनताले यति द्रुत गतिमा यत्रो वृद्ध अवस्थामा चाहिँ नि फड्को मारेको छ नि, त्यसलाई फेरि गर्न दिने अवसर दिनुपर्छ। जो हिजोको सरकारले नगरेका काम र अधुरा काम अस्ति सोडिम वाग्लेले भनिदिनु भयो त, यो पैसा किन लिस, यो ऋण किन लिस भन्छन् के? 4.5 अर्ब त यिनीहरूले खाएको डकारेको तिर्दिनुपर्छ ब्याज मात्रै। किन लिएको होला ऋण? यिनले खाएको हामीले तिर्दिन आएका छौँ, यिनले सङ्कटमा पुर्याएको अवस्थालाई चाहिँ हामी सुधार्न लागिरहेछौँ, विरोध मात्रै गर्ने।
भनेपछि 4 अर्ब यिनीहरूले रङ्गे हात पऱ्यो, 4.5 अर्ब यिनीहरूले रङ्गे हात
4.5 अर्ब वर्षको ब्याज मात्रै।
कसले गर्यो यो यत्रो घोटाला?
हिजो देख्नु भएन 29 अरब कसले पुर्याएको थियो त्यसले गर्यो। अनि यहाँ के भन्ने भने अहिले हामी कहाँ हेर तेरा टाउका त अहिले त 1 लाख बढी भइसकेछ नि, कस्तो सजिलो के। हिजो अस्ति रासपा फुत्त छिर्यो, सर्लक्कै 32 अर्ब उसले ल्यायो भने जस्तो पो छ, होइन नि। रासपाले त कम्तीमा सुरु गरेको 3 महिना पुगेको छैन, अरूको 100 दिन हनिमुन पिरियड, रासपाको भोलि बेरदेखि चाहिँ नारा जुलुस विरोध खेप्नु परेको छ। अहिले संसदमा काम गर्न दिएको छ? रासपाले अन्याय भोग्नु परेको छ कि छैन?
छ।
रासपा बोल्न लाग्यो, बोल्न दिँदैन, उनीहरूको कुरा नराखी हुँदैन। उनीहरूले जे कुरा राख्यो त्यो कार्यान्वयन गर्ने कुरा हो। उनीहरूकै कुरा कार्यान्वयन गर्नु पर्थ्यो भने रासपा सत्तामा जानु पर्थ्यो। त्यस कारणले यो विधि र विधानलाई टेकेर अगाडि बढ्ने कानुन बन्छ। त्यो कानुनले सबैलाई कानुनी दायरामा ल्याउँछ। रासपा त्यस्तो बनोस् जो जनताले यो 5 वर्ष हेर्ने हो, यस्ता 5-5 वर्ष गरेर 50औं वर्ष अरूलाई फर्केर हेर्न नदिने बनाउने हो। त्यो रफ्तारमा रासपा जानुपर्छ। रासपाले पनि बाटो बिराउनु हुँदैन भन्ने कुरो चाहिँ म सामाजिक सञ्जालबाट र तपाईँहरूको मिडियाबाट जानकारी गराउँछु।
पछिल्लो समयमा माधव सर दुईटा फोटो एकदम भाइरल भयो। एउटा रासपाका रवि लामिछाने जुन कैदमा हुँदाखेरि, हिरासतमा हुँदाखेरि सुतिएको, बेडमा सुतिएको फोटो त्यो सामाजिक सञ्जालबाट लिक भयो भनेर प्रहरी चौकीबाट त्यो भयो।
हजुर
त्यो फोटो र पछि रवि लामिछाने भारत भ्रमणमा जाँदा उनलाई रातो कार्पेटमा माथि फुलको गुच्छाहरूले फुलबाट वर्षा भएको थियो।
हजुर,
यो कुराले सामाजिक सञ्जालमा एकदम तरङ्ग मचियो। के हो त्यसको रहस्य, के हो माधव सर?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई जतिखेर चितवनबाट पोखरा लाँदै गर्दा रुँदै फोन गर्नुहुने दुईजना दिदीहरू हुनुहुन्छ। एकजना यता गुजेश्वरीतिर चिया बेच्नुहुन्छ फुटपाथमा, एकजना चावेल गणेशस्थानको आसपासमा हुनुहुन्छ, एमाले समर्थक हुनुहुन्छ। दुईजनाले रुँदै फोन गर्नुभएको थियो कि जो उहाँलाई राति अड्डासार गर्दै गर्दाखेरिको अवस्थामा मैले उहाँलाई केही हुँदैन, उहाँलाई कसैले मार्न सक्दैन भनेर चाहिँ नि सान्त्वना दिएर फोन काटिदिएको थिएँ मैले। जो त्यो दृश्य हेर्दाखेरि रविमाथि भएको अन्याय, एउटा कारागारको कुनामा त्यो जुन अवस्थामा सुतेको फोटो र संसदभित्र बोल्न नदिएको शब्द, रवि फाइल लिएर रोस्टममा बोल्न जान्छन्, सबैले स्याल कराए जस्तो कराएर संसद घेर्छन्, रवि टुल्ल यसो अनुहार के मलिनो अनुहार, आँखाभरि आँसु पारेर त्यो हेरिरहँदाखेरि यिनलाई के नपुग्थ्यो र राजनीति गर्न आयो होलान् भनेर धेरैजनाले टीका टिप्पणी गरेको पाइन्छ के त्यो बेलामा। त्यो दुइटै दृश्य, अझ दुईटा दृश्य हेरेर मैले समीक्षा गरेँ।
हजुर,
भगवान् साँच्चै हुनुहुन्छ। कली भनेको यही हो।
कसरी माधव सर?
कलीमा जसले राम्रो गर्छ त्यसको दिन बन्छ, जसले नराम्रो गर्छ उसैले भोग्छ। रविले राम्रो गरेका थिए, उनलाई त्यो सजाय छ नि, त्यो सजाय सामान्य भयो, परीक्षण भयो, बस सामान्य भयो, परीक्षण भयो।
जेलभित्र भएको
उनलाई मार्नको लागि राति अड्डासार गर्न खोजियो भनेर सामाजिक सञ्जालमा धेरै आयो।
अन्तिम इच्छा सोधियो
अन्तिम त त्यसपछिको त्यो अर्को पाटो अन्तिम त त्यतिसम्म हुँदा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दाखेरि पनि रवि डराएनन्।
त, सोध्नु त सोधेँ नि त उनलाई।
म बाँचेर फर्केर आएछु भने यही हातले म हस्ताक्षर गर्छु भनेका थिए। आफूले त्यागेर अहिले प्रधानमन्त्री बालेन शाहलाई बनाएका छन्, तर पनि उनी धेरै खुसी छन्। किन खुसी छन्? यस मानेमा कसैले सामाजिक सञ्जालमा भन्दै गरेका सुनिन्छ, रवि लामिछाने मुटु माथि ढुङ्गा राखेर बोल्न नसकेका मात्रै हुन्, रवि लामिछाने खुसी छैनन्, सन्तुष्टि छैन भनेर चाहिँ सामाजिक सञ्जालमा टीका टिप्पणी गर्छन्। तर म यसमा खुसी छैन, किनकि म यसमा खुसी छु, रवि लामिछाने नागरिकले न्याय पाएकामा खुसी छन्, न्याय पाउँदै गएकामा खुसी छन्। उनी प्रधानमन्त्री बन्न पाएनन् भनेर उनी दुखी छैनन्। देश बन्यो भने उनी बने सरह छन्, त्यस कारणले उनले आत्मसन्तुष्टि लिन सिकेका छन्।
उनलाई पदको लोभ छैन।
त्यागे त नभएरै त्यागे नि। अहिले अस्ति फुटाउको राजनीति गर्नेहरू एयरपोर्ट घेर्न गएका थिए र हतार हतार बुम तेर्स्याएर के भन्न भ्याए, अब कहिले प्रधानमन्त्री बन्ने भन्न भ्याए।
मोदीको आशीर्वाद लिएर आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, बन्ने कहिले भन्नुभयो?
त्यो भनेको के हो भने फुटाउको राज हो यो। हामी हतारमा नबुझौँ।
ए भनेपछि इन्डियामा पहिला त्यस्तै राजनीति चलेको थियो, यहाँबाट मलाई प्रधानमन्त्री बनाउन गइदियो भन्थ्यो भनेर त्यही।
बस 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 भन्थे हो, त्यो सुरु गरेका थिए। तर कति सटिक र कति मिठो उत्तर दिनुभयो। हिजो जे सम्झौता भएछ, बाचापत्रमा जे लेखिएको छ, देश बनाउन आएका हौँ हामी, फुटको राजनीति गर्न होइन भन्ने सक्यो त।
राजनीतिक चर्चा त्यत्तिकै चुलिरहेको अवस्था छ। प्रधानमन्त्री बालेन शाहको जुन रोस्ट्रमबाट बोलिएको सीमा विवादको विषय अझै त्यत्तिकै ताजा नै छ र शिशिर खनाल हिजो मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल इन्डिया भारतमा गइसकेपछि लिपुलेख र कालापानीको विषयमा उहाँले पनि प्रस्ताव राख्नुभएको छ र बालेन शाहले लेखेको बोलेको स्ट्याटसले पनि हिजो बेलुका तरङ्ग मचिएको छ। एम्बासडर बनाउनु छैन, पिएमको नम्बर पाउनुहोस् भनिसकेपछि यति बेला सामाजिक सञ्जाल तरङ्ग छ, रोइलो मचिएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला त रासपाका सभापति रवि लामिछाने भारत भ्रमण गरेर फर्किसकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभएको विषय र जुन प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेखेको विषयमा निक्लिएको यो सामाजिक सञ्जालमा चर्काचर्की अहिलेको क्रिया प्रतिक्रिया र अहिलेको संवाद, जुन विषयमा सुरु पूर्व गृहमन्त्री तथा पार्टी सभापति रवि लामिछाने भारतको 5 दिने भ्रमण जो यति उत्साहका साथ भव्य र सभ्य तरिकाले भ्रमण सकेर नेपाल फर्किनुभयो, त्यसको गरमागरम त सामाजिक सञ्जालमा छँदैछ। जो राजा महेन्द्रले पाउनुभएको सम्मान, त्यसपछिका नेताहरूले पाउँदै गरेका उपस्थिति र सम्मानलाई मध्यनजर गर्दै रवि लामिछानेको भारत भ्रमण र त्यहाँको स्वागत र सम्मानलाई चाहिँ विश्व बजारले उच्च मूल्याङ्कन गर्दै हाम्रो शिर ठाडो पार्ने काम गरेको कुरामा चाहिँ भारत सरकार र भारतका समग्र राजनीतिक वृत्तका उच्च ओहदाका पदाधिकारीहरूलाई धन्यवाद। जहाँसम्म लाग्छ शिशिर खनाल भारत जानुभएको विषय र लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा हाम्रो भूभाग हामीलाई फिर्ता गर्नुपर्छ भनी राखेको प्रस्ताव, यो विषय निकै सामाजिक सञ्जालमा चर्चाको विषय छ।
हजुर
पक्कै पनि हामीलाई अरूको भूभाग लिनु पनि छैन, हाम्रो भूभाग छोड्नु पनि छैन भन्ने नाराका साथ अहिलेको सरकारले जुन कूटनीतिक नोट हुँदै अहिले प्रत्यक्ष भेटेर आफ्ना प्रस्तावहरू, आफ्ना कुराहरू र आफ्ना एजेन्डाहरू राख्नुभयो, यसको लागि शिशिर खनाल र परराष्ट्र मन्त्रालयको तर्फबाट जानुभएको सिङ्गो टिमलाई धन्यवाद।
हजुर।
बालेन शाहको जुन स्ट्याटस र स्ट्याटसमा आएको अभिव्यक्ति, यो अभिव्यक्तिबाट त्रसित भएका र अतालिएका हिजोका यथास्थितिवाद र हिजो ब्युरोक्रेसीले चलायमान भएका नेता कार्यकर्ताहरूलाई चाहिँ एउटा ठुलै झड्का त्यो शब्दले दिएको पाइएको छ। जो नातावाद कृपावाद चाहिँ अब हामीबाट चल्दैन है, हामी कहाँ नआऊ है भन्ने सन्देश पनि हो। हिजो एसएमएस र टेलिकमको टेलिफोनबाट हुने वार्ता सामाजिक सञ्जालमा आउँथ्यो नि त, यति करोडको, यति लाखको, यति अर्बको, त्यहाँ चाहिँ टेलिफोन संवाद र चाहिँ जुन सामाजिक सञ्जालमा आउँदै गरेका अभिव्यक्तिहरू अहिले त त्यो आएन। के आयो त भन्दा कारबाहीको भागीदार भयो। अब खबरदार तिमीहरू सामाजिक सञ्जाल प्रयोग गरेर हामीबाट भागभन्डा खोज्ने काम गर्यौ भने खैरियत छैन भन्ने चेतावनी पनि भयो।
यो कतिले के भन्यो भने बालेन शाहको यो कस्तो लजास्पद के एउटा स्ट्याटसबाट एउटा बचपना भयो, यो बचपना गरे बालेन शाहले, यस्तो बचपना गर्न हुँदैन भनेर प्रतिपक्षीहरूलाई त फेरि ठुलो जड भइरहेको अवस्था छ
यस्तो हो त, बालेन शाहले हरेक कुराहरू गर्नु हुँदैन कि, त्यो सबैका लागि चाहिँ लज्जास्पद हुन्छ। अरूले जे गर्दा पनि हुन्छ, किन त्यो लज्जास्पद हुँदैन। बालेन शाह हिजोको युगमा चल्नको लागि आएका होइनन्, आमूल परिवर्तन गर्दै नयाँ सिराबाट देश र जनताका लागि न्याय दिनका लागि आएका हुन्। आमूल परिवर्तनको खाका कोर्न आएका हुन्। हिजोको कुरा मानिदिनुपर्छ भन्ने हो, हिजोको कुरा टेरिदिनुपर्छ भन्ने हो, हिजोको अवस्थामा हिँड्नुपर्छ भन्ने हो।
होइन?
भ्रष्टाचार, विकृति, विसङ्गति र यथास्थितिवादको अन्त्य गर्न आएका। त्यसभित्र उनले स्ट्याटस लेखेर के भन्न खोजेको हो र के सन्देश दिन खोजेको हो भन्ने कुरो नि बुझ्नु पर्यो के।
भनेपछि जनताले बुझ्न नसकेको हो।
पक्कै पनि जनता तपाईँहरू क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, आफै चेतनशील हुनुहोस् र आफै आउनुहोस्, कसैको चाकडी गर्नु पर्दैन, मेरो आवश्यक पनि पर्दैन।
भनेर सन्देश दिन खोजेको हो। यहाँ विरोध गरिरहनु पर्ने अवस्था छैन र टिका टिप्पणी गरेर गाली गलौज गर्नुपर्ने अवस्था पनि छैन। यस कारणले कि तिमी लेभलको मान्छे त गइहालेका छन् नि। अहिले सबै ठाउँमा चाहिँ प्रतिस्पर्धा र खुल्ला मागिएको छ त। आउनुहोस्, आफ्नो क्षमता प्रस्तुत गर्नुहोस्, तपाईँको आफ्नो राइट छ, पाइहाल्नुहुन्छ। अनि यसमा विवाद र रोइलो किन?
भनेपछि पछिल्लो समयमा जुन राजदूत नियुक्तिको लागि बालेन शाहले खुल्ला प्रतिस्पर्धा गरेका छन्, तपाईँले भन्नु खोज्नुभएको खुल्ला प्रतिस्पर्धा गरे, जो क्यापेबल छ, जो शिक्षित छन्, जो एक्सपिरियन्सवाला छन्, उनीहरू सिधै आउँदा हुन्छ, कसैले फोन गर्न पर्दैन, कसैले पैसा तिर्न पर्दैन भन्न खोजेको हो यो स्ट्याटसले।
हजुर, एकदमै हो,
तर विपक्षीलाई रोइलो भयो त यो।
पक्कै पनि हिजो राजनीतिक नियुक्तिबाट मेरो सालो, मेरो साली, मेरो चाहिँ छोरो, मेरो भतिजो भन्दै नातावाद लाग्थ्यो नि। खुला प्रतिस्पर्धाबाट जाँदा अब त कोही पनि चाहिएन, कसैको पनि नातावाद चाहिएन,
भनेपछि कतैतिर समाउनु परेन, ब्रिफकेस लिएर जानु परेन, सुटकेस बोकेर जानु परेन।
परेन। सर्लक्क आफ्नो डकुमेन्ट लिएर गएर सम्बन्धित ठाउँमा उपस्थिति हुने, आफ्ना कुरा राख्ने। त्यस कारणले हिजोको व्यवस्थाको अन्त्य गर्दै अहिलेको अवस्थालाई चाहिँ नि नयाँ सिराबाट लान लागेको कारणले त्यो देख्दाखेरि केही पात्रहरूलाई रोइलो हुनु स्वाभाविक हो। किनकि ब्युरोक्रेसीमा राजनीतिक नियुक्ति थियो, ब्युरोक्रेसीमा चाहिँ यथास्थितिवाद थियो, ब्युरोक्रेसीलाई चाहिँ आफ्नो दलको अन्डरमा राख्ने चलन थियो। अब त्यसलाई खाली छोडिदिएपछि के हुन्छ? नागरिकको पक्षमा जान्छ त्यो। त्यस कारणले हाम्रो हिजोदेखि खाइपाई आएको र हामीले जमाएको अड्डा भत्कियो
भनेपछि यो भत्काउनको निम्ति बालेन शाहले ठुलो खेल खेले।
हो, त्यसपछिको रोइलो हो यो। अरू अन्यथा त्यस्तो के के नभए जस्तो गर्नु पर्दैन, हुँदा पनि होइन। तपाईँ क्षमतावान हुनुहुन्छ, मान्नुहोस् तपाईँ एक ठाउँको राजदूतको लागि आवेदन दिनुभयो, अब प्रक्रियामा जानुहोस् न। प्रक्रियामा जाँदाखेरि तपाईँलाई फ्याँकेर 2 नम्बरकोलाई दियो भने अथवा 5 नम्बरकोलाई दियो भने म त त्योभन्दा म क्यापेबल थिएँ त यो कारणले भनेर फेरि जानुहोस् न, सरकारको विरुद्ध जाने ठाउँै छ त। यत्रो अधिकार दिँदाखेरि पनि हुँदैन।
यो खासकै यो सीमाको विवादकै कुरा गरेर सीमा विवादले यति चरम सीमा लिन्छ भने तपाईँले सोध्नु भएको थियो? हेर्नुहोस् त, काङ्ग्रेस एमालेसँग त अहिले प्रतिपक्षमा काङ्ग्रेस, एमाले, रासपा, राप्रपा र श्रम संस्कृति चाहिँ यति ठुलो तरिकाले लागेको छ कि सदनमा देख्नु भएन तपाईँले, कुस्ती हानाहान पर्ने अवस्था आयो।
मलाई त के लाग्छ भने के सुन्नुहोस् न, म त के लागेको छ के भन्दैछु भने जे जे लागे पनि हुनेवाला केही पनि छैन। हिजो दशौँ वर्षदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा संरचना बन्दै गर्दाखेरि हाम्रो प्रतिनिधित्व किन भएन, हाम्रो उपस्थिति किन भएन, खबरदारी गरेर रोकिने काम किन भएन? आज संरचना बनिसक्यो, त्यहाँबाट साधन र मान्छे हिँड्न थालिसक्यो। अब अहिले गएर बालेन गएको 2 महिनामा यो किन रोकिनस्, यसैका कारणले हामी संसद चल्न दिँदैनौँ भन्ने हिजोका नेतृत्वकर्तालाई त अधिकारै छैन, त्यो बोल्ने अधिकारै छैन। जसले जनताको प्रतिनिधित्व गरेर गए भनेर चाहिँ बोले जस्तो गरिदिएको मात्रै हो, उनीहरूसँग यो बोल्ने अधिकारै छैन। त्यस कारणले कि यो 6 महिना अगाडि मिचिएको हो होइन, 1 वर्ष अगाडि मिचिएको हो त्यो पनि होइन, 2-4 वर्ष 5 वर्ष अगाडि मिचिएको हो त्यो पनि होइन, 20औं वर्ष 30औं वर्षदेखि त्यो भाग भूभाग चाहिँ अर्काले भोगचलन गर्दा काङ्ग्रेस, एमाले, माओवादी कहाँ गएका थिए?
होइन
हिजोको सत्तापक्षहरू कहाँ गएका थिए? आज प्रतिपक्षमा बस्ने बित्तिकै त्यो आवाज उठाउनु पर्ने, त्यो आवाजमा बोल्दाखेरि हामीले सुनिदिनु पर्ने, मानिदिनु पर्ने हो कि क्या हो भनेर पत्याइदिनु पर्ने। जनतालाई छारो हाल्नलाई जुन नाटक गरे पनि जनताले अब पत्याउँदैन।
होइन, छारो चाहिँ कसले हाल्यो? बालेन शाहले छारो हाल्दैछन् रे अहिले।
बालेन शाहले के कारणले छारो हाल्ने? बालेन शाह कतिचोटि भए सांसद, कतिचोटि भए देशको मन्त्री, प्रधानमन्त्री।
राष्ट्रघाती भयो भनिसके त, देशद्रोही भइसक्यो भनेर तपाईँले सुन्नु भएन माधव सर?
सुन्नुहोस्, त्यो त यस्तो के जसले
केपी शर्मा ओलीले अस्ति के भन्नुभयो देख्नु भएन तपाईँले? राष्ट्रघाती भन्नुभयो सिधै।
हो केपी शर्मा ओलीले राष्ट्रघाती भन्दै गर्दा राष्ट्रियता जोगाउनको लागि उहाँको पालामा के गर्नुभयो?
त्यत्रो गर्नुभयो नि त उहाँले सबै कुरा त घर घरमा ग्यास पुगिसक्यो, तपाईँले तपाईँ घर ग्यास छैन सर?
के गर्नुभयो? हो सुन्नुहोस् न, रेल आएर रेल अफिस पनि छ, रेल विभाग पनि छ, पानी सुन्नुहोस् न, पानी जहाज आएर पानी विभाग पनि छ, पानी जहाज विभाग पनि छ, र ती कार्यालय खोलेर चाहिँ आफ्ना कार्यकर्तालाई भात भत्ता पनि छ।
तपाईँको घर आँगनै होला।
तर जनतालाई रेल कहाँ छ? जनतालाई पानी जहाज कहाँ छ? घर घरमा ग्यास पक्कै आयो, हाम्रो घरमा पनि ग्यास जोडेका दिन ग्यास पाए भएको, नभए त कहाँ चुलोमा बाल्न मिल्छ।
आउँछ आयो।
तर हाम्रै पैसाले आयो, यत्रो यत्रो 2-2 मिटरको आयो कि जनतालाई बेकुफ बनाएको हामीले बुझेनौँ। अर्को रेल ल्याउँदिनँ थिएँ म, रेल ल्याउँदाखेरि घर तपाईँको घर अगाडिबाट ल्याउनुपर्छ, बाटो पुग्दैन, घर तपाईँको जान्छ, किन ल्याउनु रेल भनेर नल्याएको भनेर फेरि विज्ञापन गर्नु भएन। हो, त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा र हामीले बुझाउनु पर्ने कुरा पक्कै पनि के हो भने जनतालाई न्याय दिनको लागि, जनतालाई न्याय सुसूचित गर्नको लागि र जनतालाई चेतनशील बनाउनको लागि पक्कै पनि विधिको शासन, कानुनी राज परिचालन गर्नको लागि हिजोका रेल, हिजोका पानी जहाज, हिजोका विविध कुराहरूलाई चाहिँ नि छोडिदिनुहोस्। अहिले पक्कै पनि जनताले न्यायको सास फेर्नको लागि बालेन शाह नेतृत्वको सरकार साँच्चै नै 100 दिनमा 100 काम सार्वजनिक गर्दै यिनीहरूका अहिले जति बरबराउनेहरूको पाता पौठा बस्ने गरी अभिव्यक्ति दिन्छन्, त्यो दिन यिनीहरूले फेरि पनि विरोधै गर्ने हो।
तर छ नि माधव सर, के भयो भने खास गरी भनिराख्दाखेरि बालेन शाहले जुन अभिव्यक्ति दिनुभयो, रोस्टमबाट दिनुभयो, यो राष्ट्रघातको लागि छ भनेर ओलीले त भनिसक्नुभयो। यो सरकार के को लागि बनेको? हाहुको लागि बनेको, खरानी ग्याङका लिडर छन् यसमा भनेर अहिलेका प्रधानमन्त्री बालेन शाहलाई सिधै उहाँले के गर्नुभयो, टार्गेट गर्नुभयो। अब मसँग मलाई छानबिन गर्नु छ भने मेरो खरानीको पोकाहरू घर जलेको छ त्यही छानबिन गर, तर म मान्दिनँ भन्नुभयो।
एउटा कुरो त के हो भने 238-40 वर्ष शासन सत्ता चलाएका राजपरिवारका सन्तानलाई उनीहरूले अन्तरिम संविधान बनाएर शिवपुरीको जङ्गलमा लगेर राख्दा पूर्व राजा ज्ञानेन्द्र शाह त माने, म कानुनभन्दा माथिको होइन भन्न सकेनन्। यिनी त हिजो अस्ति बनाइदिएका, जनताले बनाइदिएका नवराजा, यिनका 238 वर्ष पनि छैन देश र जनताका लागि कर्म गरेका, र यिनले जनताको मन जित्ने गरी काम गरेका पनि छैनन्। गरेका भए यिनी भाग्नै पर्दैन थियो, त्यो पनि हेलिकप्टर चढेर। त्यस कारणले यिनी कानुनभन्दा मुनिका हुन्। कानुनी राजमा कोही कानुनमाथि हुँदैन, त्यस कारणले कानुन मान्नुपर्छ।
होइन, उहाँलाई त कानुन त सरकारै मान्दिनँ भन्नु भइसक्यो यो।
होइन, कानुन मान्नुपर्छ। सरकार मान्ने नमान्ने कुरामा जनताले 182 सिट दिएर बनाएको सरकार उहाँले मान्ने र नमान्ने भन्ने कुरो हुन्छ र जनताले बनाएको सरकार, जनताको सरकार त मान्नु पर्ला नि त।
तर पछिल्लो समयमा जुन सीमा विवादै कुरा गरिरहँदाखेरि सीमा विवादमा आउँदाखेरि बालेन शाह लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा बालेन शाहले दिएको अभिव्यक्ति कुरा यो भएन, यो राष्ट्रघाती नै भयो भनेर सदनदेखि सडकसम्म पुत्ला जलाइरहेको अवस्था छ। त्यो हामीले देखिरहेको छ सामाजिक सञ्जालमा। परराष्ट्र मन्त्री जानुभयो, परराष्ट्र मन्त्रीले पनि लिपुलेक कालापानी हाम्रो हो भनेर उहाँले दिनुभयो। रवि लामिछाने जानुभयो, 8 बुँदे समझदारी जुन त्यो शिशिर भण्डारी उहाँ दुवैजनाले गर्नुभयो।
हजुर,
तर उहाँहरूलाई हेर्ने दृष्टिकोण, प्रतिपक्षले हेर्ने दृष्टिकोण अलिक फरकै आयो के, सकेन यो लिपुलेक र कालापानी त अहिले ल्याउन पर्थ्यो भन्नुभयो कि उहाँहरूले।
यस्तो हो कि उहाँहरूलाई तपाईँ अहिले गर्दन काटेर दिनुहोस्, किन माथि काट्या के, अलि तल काट्नु पर्दैन थियो भन्नुहुन्छ कि? काटेर त दिइसक्नुभयो नि त। गर्दनै काटेर दिँदाखेरि पनि उहाँहरूले यो सही गरिस् भन्नुहुन्न कि अलि तल काट्नु पर्थ्यो, किन माथि काट्या भन्नुहुन्छ। किनकि उहाँहरूको भात भान्सा खोसिएको छ, रोजीरोटी अन्त्य भएको छ, नातावाद कृपावाद बन्द भएको छ, वर्षौँदेखिको आफ्नो तामझाम र फुर्तीफार्ती अन्त्य भएको छ। त्यस कारणले विरोधीले विरोध गर्यो भन्ने नजाउँ हामी। पक्कै पनि बालेन शाहले संसदमा गएर डिप्लोमेटिक भाषा प्रयोग नगरेको भए र जुन कूटनीतिक मर्यादाभित्र रहेर कूटनीतिक नोट नपठाउनु भएको भए यति छिटै भारत र नेपालको सम्बन्धमा यति छिटो प्रगाढ र चाहिँ समदूर बन्दै हाम्रो सीमाको विषय चाँडै समाधानका बाटाहरू खुल्ने थिएन भन्ने मलाई लाग्छ।
राजसभाको अहिले हजुर,
त्यस कारणले यो जे गर्नुभएको छ बालेन शाहले त्यो ठिक गर्नुभएको छ भन्ने मलाई लाग्छ।
त्यही त उहाँको जुन अभिव्यक्ति आउँछ त्यो अभिव्यक्ति उहाँले खाएको होस्, चाहे हिँडेको होस्, चाहे लगाएकै होस्, चाहे बोलेकै होस्, उहाँले बोले पनि सुख छैन, नबोले नि सुख छैन, खाए पनि सुख छैन, नलाए पनि सुख छैन। यो किन यस्तो भइरहेको छ राजनीतिमा?
सुन्नुहोस् न, मलाई सबैभन्दा
हाम्रा प्रधानमन्त्रीको कति धेरै माया हो यो फेरि।
सुन्नुहोस् न, सबैभन्दा मलाई लागेको कुरो चाहिँ के हो भने एक चरण थियो बिहान उठेर गुड मर्निङ गर्ने बेलामा चाहिँ रविको बारेमा नबोलिकन सुरुवात हुँदैन थियो। बेलुका सुत्ने बेला गुड नाइट गर्ने बेलासम्म पनि रविको बारेमा नबोलिकन उहाँहरूलाई निन्द्रा लाग्दैन थियो, उहाँहरूको दिन चल्दैन थियो। अहिले बालेन शाहले जुत्ता लगाउनु भयो, त्यसका पनि टिका टिप्पणी। बालेन शाहले चस्मा लगाउनु भयो, त्यसको पनि टिका टिप्पणी। बालेन शाहले नेपाली मेड एउटा नर्मल कुर्ता र जुन सर्ट लगाउनु भयो, त्यसको पनि टिका टिप्पणी। अब रह्यो महेन्द्रको जस्तो कालो ड्रेस लगाउने, त्यसको पनि टिका टिप्पणी। अनि उहाँले ड्रेस लगाउनको लागि अरूले छुट्याइदिनु पर्ने, उहाँहरूले हिजो सत्तामा बस्दाखेरि र शासन सत्ता चलाउँदाखेरि कालो टोपी, सेतो दौरा सुरुवाल र कालो कोट लाउनु पर्छ भनेर निर्णय किन नगरे? त्यो कानुन किन नबनाएको? त्यो बनाइदिया भए प्रधानमन्त्रीले तुरन्त चेन्ज गर्नुहुन्न थियो, त्यो लाएर जानु भएन भने विरोध गर्न पाइन्थ्यो नि। हिजो संसदमा जाँदाखेरि तिमी धोती लाएर आए नि आऊ, कुर्ता लाएर आए नि आऊ, दौरा सुरुवाल लाएर आए नि आऊ, बुर्का लाएर आए नि आऊ भनेर निर्णय गर्ने उनीहरू। आज बालेन शाहलाई राजा महेन्द्रको जस्तो किन कालो कपडा लगाइस् भनेर एकचोटि गाली गर्छन्। होइन, टी सर्ट र कोटमा जाने हो प्रधानमन्त्री जस्तो मान्छे भनेर अर्कोचोटि गाली गर्छन्। अर्कोचोटि दौरा सुरुवालै लाएन भनेर गाली गर्छन्। पहिरन जुन लाए पनि हुन्छ भनेर निर्णय किन गरे के? हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी नै हो, दौरा सुरुवाल टोपी नै लाउनुपर्छ, संसदमा त्यो बेगर पस्न पाइँदैन भनेर निर्णय किन नगरे? हिजो आफूलाई अनुकूल पर्दाखेरि कुर्ता पाइजामाको निर्णय गर्ने, आज उनले आफ्नो अनुकूलको लुगा लगाउँदाखेरि विरोध गर्ने। अब बालेन शाहलाई विरोध गरे भनेर हामीले टिका टिप्पणी गरिरह्यौँ अथवा तर्क गरिरह्यौँ भने हामी पनि उनीहरूभन्दा फरक के रह्यौँ र? यो सरकार 5 वर्षको लागि देशलाई सुशासन, जनतालाई न्याय र देशलाई विकास उन्मुख बनाउनको लागि विधिको शासन कार्यान्वयन गर्नको लागि जनताले मत दिएका छन्। त्यो मतको कदर गर्दै 5 वर्षभित्र यो देश स्वर्ग बनाउनको लागि लाग्छन् कि लाग्दैनन् त्यतातिर हामी खबरदार गरौँ। पटक पटक हामीले पनि बालेन शाहलाई गाली गर्नुपर्छ, हामीले पनि रवि लामिछानेलाई खबरदार गर्नुपर्छ, गाली गर्नुपर्छ। रवि लामिछाने र बालेन शाह मात्रै नभएर सिङ्गो रासपा टिमलाई नै खबरदार, तिमीहरू 1 इन्ची पछाडि गयौ भने तिमीहरूको खैरियत छैन, तिमीहरू यस्तो द्रुत गतिमा अगाडि बढ्नुपर्छ, सुशासन कायम गर्दै जनतालाई न्याय दिने कुरामा अग्रणी भूमिका खेल्दै अगाडि बढ्नुपर्छ भनेर हामी खबरदार दिने काम चाहिँ गरिरहौँ, हामी पछाडि नहटौँ। तर यिनीहरूले गाली गरेर भने हामी सँगसँगै यिनीहरूको क्रिया प्रतिक्रिया गऱ्यौँ भने विपक्ष र हामीमा के फरक? हामी त्यस्तो खालको प्रतिपक्ष बनाउँ जतिखेर पनि राम्रालाई सम्मान गर्ने, नराम्रालाई पक भन्ने काम गरौँ। विपक्षको भूमिका के गर्दा निर्वाह हुन्छ, जनताले उनीहरूलाई फेरि पनि मतदानमा अर्को पराजित गर्ने अवस्थासम्म उनीहरू दपेटिरहन्, हामी हाम्रो गन्तव्यतिर लागिरहनु।
तर रासपालाई भोट हाल्नेहरू त अहिले त पछुतो मान्दैछन् रे, औँला गएर ढुङ्गामा हान्दैछन् रे त।
कहाँ छन्?
तपाईँले पनि ढुङ्गामा हान्नु के माधव सर?
हो त, जसले त्यस्ता हावाका कुराहरू छर्छन् नि उनीहरूलाई अब आउने स्थानीयमा त झन् जिरो बनाइन्छन् जनताले। किनकि
एनमरले भन्नुभयो, सुन्नु भएन तपाईँले? द्वाकतिको बसे सुकुम्बासी उठाए यिनीहरूले, सबै कुरा उठाए, अहिले त घोटाला गर्न थाले, मन्त्रीहरू घोटाला भए, यिनीहरू त रासपा त पुरै सकियो, अब त सकिन्छ नि, अर्को चलि त रासपा भन्ने नाम निशानै रहँदैन भने त फेरि।
हिजो पूर्व सत्तामा पुगेर बसेका र पटक पटक सांसद मन्त्री भएका या त हिजो नेतृत्व गर्नेहरूको पछाडि लागेर नेता बनेकाहरूले त बालेन शाह नेतृत्वको या त रवि लामिछाने नेतृत्वको अहिलेका 275 सांसद मध्येका 182 सांसदलाई त यिनीहरूले एक शब्द पनि गाली गर्ने ठाउँ छैन। त्यस कारणले कि देश र जनताले यति द्रुत गतिमा यत्रो वृद्ध अवस्थामा चाहिँ फड्को मारेको छ नि, त्यसलाई फेरि गर्न दिने अवसर दिनुपर्छ। जो हिजोको सरकारले नगरेका काम र अधुरा काम अस्ति सोडिम वाग्लेले भनिदिनु भयो त, यो पैसा किन लिस, यो ऋण किन लिस भन्छन् के 4.5 अर्ब त यिनीहरूले खाएको डकारेको तिर्दिनुपर्छ ब्याज मात्रै। किन लिएको होला ऋण? यिनले खाएको हामीले तिर्दिन आएका छौँ, यिनले सङ्कटमा पुर्याएको अवस्थालाई चाहिँ हामी सुधार्न लागिरहेछौँ, विरोध मात्रै गर्ने।
भनेपछि 4 अर्ब यिनीहरूले रङ्गे हात परेर 4.5 अर्ब यिनीहरूले रङ्गे हात
4.5 अर्ब वर्षको ब्याज मात्रै।
कसले गर्यो यो यत्रो घोटाला?
हिजो देख्नु भएन 29 अरब कसले पुर्याएको थियो त्यसले गर्यो नि। अनि यहाँ के भन्ने भने अहिले हामी कहाँ हेर तेरा टाउका त अहिले त 1 लाख बढी भइसकेछ नि, कस्तो सजिलो के। हिजो अस्ति रासपा फुत्त छिर्यो, सर्लक्कै 32 अर्ब उसले ल्यायो भने जस्तो पो छ, होइन नि। रासपाले त कम्तीमा सुरु गरेको 3 महिना पुगेको छैन, अरूको 100 दिन हनिमुन पिरियड, रासपाको भोलि बेरदेखि चाहिँ नारा जुलुस विरोध खेप्नु परेको छ। अहिले संसदमा काम गर्न दिएको छ, रासपाले अन्याय भोग्नु परेको छ कि छैन?
छ।
रासपा बोल्न लाग्यो, बोल्न दिँदैन, उनीहरूको कुरा नराखी हुँदैन, उनीहरूले जे कुरा राख्यो त्यो कार्यान्वयन गर्ने कुरा हो, उनीहरूकै कुरा कार्यान्वयन गर्नु पर्थ्यो भने रासपा सत्तामा जानु पर्थ्यो। त्यस कारणले यो विधि र विधानलाई टेकेर अगाडि बढ्ने कानुन बन्छ, त्यो कानुनले सबैलाई कानुनी दायरामा ल्याउँछ। रासपा त्यस्तो बनोस् जो जनताले यो 5 वर्ष हेर्ने हो, यस्ता 5-5 वर्ष गरेर 50औं वर्ष अरूलाई फर्केर हेर्न नदिने बनाउने हो, त्यो रफ्तारमा रासपा जानुपर्छ। रासपाले पनि बाटो बिराउनु हुँदैन भन्ने कुरो चाहिँ म सामाजिक सञ्जालबाट र तपाईँहरूको मिडियाबाट जानकारी गराउँछु।
पछिल्लो समयमा माधव सर दुईटा फोटो एकदम भाइरल भयो। एउटा रासपाका रवि लामिछाने जुन कैदमा हुँदाखेरि, हिरासतमा हुँदाखेरि सुतिएको, बेडमा सुतिएको फोटो त्यो सामाजिक सञ्जालबाट लिक भयो भनेर प्रहरी चौकीबाट त्यो भयो।
हजुर
त्यो फोटो र पछि रवि लामिछाने भारत भ्रमणमा जाँदा उनलाई रातो कार्पेटमा माथि फुलको गुच्छाहरूले फुलबाट वर्षा भएको थियो।
हजुर,
यो कुराले सामाजिक सञ्जालमा एकदम तरङ्ग मचियो। के हो त्यसको रहस्य, के हो माधव सर?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई जतिखेर चितवनबाट पोखरा लाँदै गर्दा रुँदै फोन गर्नुहुने दुईजना दिदीहरू हुनुहुन्छ। एकजना यता गुजेश्वरीतिर चिया बेच्नुहुन्छ फुटपाथमा, एकजना चावेल गणेशस्थानको आसपासमा हुनुहुन्छ, एमाले समर्थक हुनुहुन्छ। दुईजनाले रुँदै फोन गर्नुभएको थियो कि जो उहाँलाई राति अड्डासार गर्दै गर्दाखेरिको अवस्थामा मैले उहाँलाई केही हुँदैन, उहाँलाई कसैले मार्न सक्दैन भनेर चाहिँ नि सान्त्वना दिएर फोन काटिदिएको थिएँ मैले। जो त्यो दृश्य हेर्दाखेरि रविमाथि भएको अन्याय, एउटा कारागारको कुनामा त्यो जुन अवस्थामा सुतेको फोटो र संसदभित्र बोल्न नदिएको शब्द, रवि फाइल लिएर रोस्टममा बोल्न जान्छन्, सबैले स्याल कराए जस्तो कराएर संसद घेर्छन्, रवि टुल्ल यसो अनुहार के मलिनो अनुहार, आँखाभरि आँसु पारेर त्यो हेरिरहँदाखेरि यिनलाई के नपुग्थ्यो र राजनीति गर्न आयो होलान् भनेर धेरैजनाले टीका टिप्पणी गरेको पाइन्छ के त्यो बेलामा। त्यो दुईटै दृश्य, अझ दुईटा दृश्य हेरेर मैले समीक्षा गरेँ।
हजुर,
भगवान साँच्चै हुनुहुन्छ। कली भनेको यही हो।
कसरी माधव सर?
कलीमा जसले राम्रो गर्छ त्यसको दिन बन्छ, जसले नराम्रो गर्छ उसैले भोग्छ। रविले राम्रो गरेका थिए, उनलाई त्यो सजाय छ नि, त्यो सजाय सामान्य भयो, परीक्षण भयो, बस सामान्य भयो, परीक्षण भयो।
जेलभित्र भएको
उनलाई मार्नको लागि राति अड्डा सार गर्न खोजियो भनेर सामाजिक सञ्जालमा धेरै आयो।
अन्तिम इच्छा सोधियो
अन्तिम त त्यसपछिको त्यो अर्को पाटो, अन्तिम त त्यतिसम्म हुँदा अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दाखेरि पनि रवि डराएनन्।
त सोध्नु त सोध्यो नि त उनलाई।
म बाँचेर फर्केर आएछु भने यही हातले म हस्ताक्षर गर्छु भनेका थिए। आफूले त्यागेर अहिले प्रधानमन्त्री बालेन शाहलाई बनाएका छन्। तर पनि उनी धेरै खुसी छन्। किन खुसी छन्? यस मानेमा कसैले सामाजिक सञ्जालमा भन्दै गरेका सुनिन्छ, रवि लामिछाने मुटु माथि ढुङ्गा राखेर बोल्न नसकेका मात्रै हुन्, रवि लामिछाने खुसी छैनन्, सन्तुष्टि छैन भनेर चाहिँ सामाजिक सञ्जालमा टीका टिप्पणी गर्छन्। तर म यसमा खुसी छैन, किनकि म यसमा खुसी छु, रवि लामिछाने नागरिकले न्याय पाएकामा खुसी छन्, न्याय पाउँदै गएकामा खुसी छन्। उनी प्रधानमन्त्री बन्न पाएनन् भनेर उनी दुखी छैनन्। देश बन्यो भने उनी बने सरह छन्, त्यस कारणले उनले आत्मसन्तुष्टि लिन सिकेका छन्।
उनलाई पदको लोभ छैन।
त्यागे त नभएरै त्यागे नि। अहिले अस्ति फुटाउको राजनीति गर्नेहरू एयरपोर्ट घेर्न गएका थिए र हतार हतार बुम तेर्स्याएर के भन्न भ्याए, अब कहिले प्रधानमन्त्री बन्ने भन्न भ्याए।
मोदीको आशीर्वाद लिएर आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, बन्ने कहिले भन्नुभयो?
त्यो भनेको के हो भने फुटाउको राज हो यो। हामी हतारमा नबुझौँ।
ए भनेपछि इन्डियामा पहिला त्यस्तै राजनीति चलेको थियो, यहाँबाट मलाई प्रधानमन्त्री बनाउन गइदियो भन्थ्यो भनेर त्यही
बस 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 भन्थे हो, त्यो सुरु गरेका थिए। तर कति सटिक र कति मिठो उत्तर दिनुभयो। हिजो जे सम्झौता भएछ, बाचापत्रमा जे लेखिएको छ, देश बनाउन आएका हौँ हामी, फुटको राजनीति गर्न होइन भन्ने सक्यो त। त्यसैले के प्रश्न हुन्छ भने रवि लामिछानेलाई देश र जनताको माया छ, न पद चाहिएको छ, न पावर चाहिएको छ, न पैसा चाहिएको छ, न अधिकार चाहिएको छ। जे म जेल बस्न तयार छु, म सबै भोग्न तयार छु, तर सहकारीको पीडितले पैसा पाउनुपर्छ भनेका हो कि होइन?
हो, त्यो त
अनि उनलाई केही कुराको अभाव छ?
छैन।
सबै कुरा गर्न सक्छ नि उनी, उनलाई कुनै टेन्सन छ?
तर एउटा सहकारीको ठगको ट्याग त लाग्यो नि माधव सर उहाँलाई।
छैन। त्यो त कसैले साधेको प्रतिशोध हो। सुन्नुहोस्, मैले तपाईँकै नजिकको पिपलको बोटमा बसेर शर्त गरेको थिएँ, अन्तिमसम्म रविको पक्षमा सहकारीको विषयमा त कुन कुन बुँदाबाट सुरु गर्नुहुन्छ त्यो विषयमा बोल्छु भनेर। र पटक पटक मैले बोल्दा बोल्दा यतिसम्म बोलेँ, रवि लामिछानेमाथिको प्रतिशोध यदि साँच्चै नै रवि लामिछानेलाई दोषी प्रमाणित गर्ने आधारसहित बोले नि भयो त, अहिलेसम्म पाए त, रविका कमी कमजोरी भेटे त, किनकि थिएन अनि कहाँबाट भेट, निर्दोष थिए।
पाएनन्, भेटेनन्,
प्रतिशोधले काहीँ न्याय किनबेच हुन्छ, छिडिक हुन्छ। यो कलीको अन्त्य युग हो। यो कलीमा जो पापाचार र दुराचार गर्नेहरूको अन्त्य यतिखेरै हुन्छ। जो अन्याय सहेर बस्नेहरूले उनीहरूले न्याय पाउँछन्। त्यो न्याय नै दिल्लीमा रविलाई वर्षाइएको फुल र रातो कार्पेट। हेर्नुहोस्, विश्वको शक्तिशाली देश, त्यो देशको सरकारले जुन खालको सम्मान गर्दै त्यहाँको रातो कार्पेट र त्यहाँको स्वागत भव्य थिएन।
झलझली। त्यो त बलिको बक्रा भन्नुभयो थाहा छ तपाईँलाई? संसदको मान्छेले त दसैँमा हरियो घाँस देखाएर एउटा बोकालाई बलि दिन्छन्, खसीलाई बलि दिन्छन्, त्यस्तै रवि लामिछानेलाई बलि दिन लागेको हो भनेर भन्न भ्याए त फेरि।
हजुर, उहाँको चेतना कस्तो रहेछ भनेर बुझ्नु पर्यो पहिला त, किनकि जसको जत्रो लेभल छ त्यत्रै बोल्ने त हो नि। विश्व सङ्गठनमा शक्तिशाली भएर यो जुन छ नि एउटा रमाउँदै गरेको देशको सरकार र पार्टी पङ्क्तिले सिङ्गो छिमेकी राष्ट्रका जुन पार्टी सभापति र सरकारका नेतृत्वकर्ता पात्रलाई बोलाएर जुन खालको सम्मान गर्दै गर्दा हाम्रो शिर उच्च भयो, हामीले यत्रो सम्मान पायौँ भनेर गर्व गर्नुपर्ने ठाउँमा बलिको बोकोमा लिएर गएर तुलना गर्नुहुन्छ भने उहाँको लेभल कस्तो छ भनेर बुझ्नुहोस् पहिला। तपाईँले महँगो बोतलमा हाल्दैमा बजारमा पाउने लोकल रक्सी र चाहिँ नि महँगो बोतलको रक्सी एउटै मूल्यमा जान्छ भनेर नतौलिनुहोस् के। बोतल मात्रै महँगो हो, त्यो रक्सी त उही हो।
तर रासपाले हजुर
त्यस कारणले जसले जसको लेभल जत्रो छ त्यत्रो प्रस्तुति दिने हो। त्यो सम्मान तपाईँले पाउनु भएन, तपाईँको लागि होइन, छिमेकीको लागि होइन, यो 3 करोड जनताको लागि होइन।
त्यो सबैको लागि हो, नेपालले पाउँछ हो, हो,
त्यस कारणले त्यो सम्मान 3 करोड जनताका लागि हो, जनताले पाएको हो, रविले पाएको होइन, रविले मात्रै पाएको होइन। त्यहाँ गएको त्यो बास, त्यहाँ गएका त्यो 6-7 जना 8 जना टिमले पाएको होइन, उनीहरू त प्रतिनिधि पात्र हुन्, सम्मान त हामीलाई गरेको हो।
नेपाली जनता, सारा नेपाली जनताको। अन्तिममा छु माधव सर, म अलिकति एउटा हजुरलाई प्रश्न गर्नु पर्यो। यो पछिल्लो राजनीति जुन बालेन शाह रासपाको राजनीति भइरहेको छ, अहिले जिल्ला अधिवेशन तपाईँले हेर्नुभयो, जिल्ला अधिवेशन पनि सरिरहेको भइरहेको अवस्था छ। जिल्ला अधिवेशनमा मात्रै 20 लाखजना त नयाँ सदस्यहरू थपियो भन्छ। के हो माधव सर, यो स्थानीय पनि कब्जा गर्न खोजेको हो?
सुन्नुहोस् न, अहिले तपाईँले उठाउनु भएको प्रश्न, म काठमाडौँको ठ्याक्कै दुईवटा क्षेत्रको प्रतिनिधित्व गर्छु। एउटा घर भएको ठाउँ, एउटा मेरो व्यवसाय भएको ठाउँ। दुईटै क्षेत्रका प्रतिनिधिहरू सबैजना चाहिँ के भन्छन् भने, अब हामीले यसो गर्नु पर्यो, हामीलाई यसो भनिदिनु पर्यो, यसो गर्नलाई यो हुन्छ कि हुँदैन भनेर सोध्दै गर्दाखेरि र जो नयाँ आउनुभएको अनुहार हेर्दाखेरि साँच्चै नै स्थानीय स्तर अब रासपाले कब्जा गर्दैछ। जति तपाईँका काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू प्रवेश गरेको मात्रै होइन, उनीहरू टिमै लिएर चाहिँ प्रवेश गरेको पाएको छु मैले। त्यति मात्रै होइन, हामीसँग हिजो राप्रपामा भएकाहरूले दाइ के गरौँ, हामी यता जाउँ कि नजाउँ भनेर सोधेर गएको अवस्था पाएको छु मैले। त्यहाँबाट पक्कै पनि
भनेपछि राप्रपा एमाले काङ्ग्रेसबाट अझै घन्टीमा सर्दैछन् मान्छे, सोध्दै तपाईँलाई सोध्दै सर्दैछन्।
आउँदै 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 आउँदैछन्। अब मैले सामाजिक सञ्जालमा फलानु चाहिँ हिजो मेरो कारणले सर्यो भनेर मैले भन्नुहुन्न। तपाईँ कुनै दिन अन्तर्वार्ता लिन हिँड्नुहोस्, म उनीहरूले नै बोले भने राम्रो भयो। मेरा कारणले प्रवेश गरेर केही नगर प्रतिनिधिसम्म बनेका पात्रहरू धेरैजना छन्। त्यस कारणले पनि म केमा खुसी छु भने रासपा बलियो बन्दैछ, वैकल्पिक शक्ति दरिलो बन्दैछ। हिजो वैकल्पिक शक्तिलाई पछार्नुपर्छ भनेर साँठगाँठ र टिमवर्क गर्दै सकाउन खोज्नेहरू अहिले त उनीहरू नै अब वैकल्पिक शक्ति होइन, विपक्षको भूमिका निर्वाह गर्न पनि अल्पमतमा पर्ने अवस्थामा छन्। टुक्रिनी र चोइटिनीको त हिसाबै छैन।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।